व्यवस्थापन समिति लगायत आदरणीय प्रिन्सिपल सर लगायत सम्पूर्ण यो विद्यालयको समूहप्रति म एकदमै धेरै आभारी छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो मण्डलीको साथीहरूको तर्फबाट एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु, किनभने तपाईँहरूले योभन्दा अघिल्लो वर्षमा पनि हामीलाई यसरी नै क्रिसमसको एउटा सानो उपहार विद्यार्थी भाइ बहिनीहरूको माझमा वितरण गर्ने अवसर दिनुभएको थियो र यो सालमा पनि तपाईँले यो अवसर दिनुभयो। यसको लागि म तपाईँहरू सबैप्रति मेरो व्यक्तिगत तर्फबाट, दोलखा इसाई समाजको सम्पूर्ण इसाई जनहरूको प्रतिनिधित्व गर्दै म मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि यसलाई समन्वय गरिदिनु भएको छ आदरणीय हाम्रो सुरेन्द्र श्रेष्ठ दाईले, जसले यहाँ क्यान्टिन चलाउँदै हुनुहुन्छ। उहाँ हाम्रो मण्डलीको सदस्य पनि हुनुहुन्छ र उहाँले यो समन्वय गरिदिनु भएको छ। यसको लागि पनि तपाईँ दाईलाई धेरै धेरै धन्यवाद छ। हामीसँग त्यस्तो दिनको लागि धेरै कुराहरू केही पनि छैन, तर हाम्रो मण्डलीमा जो जति स्थानीय समुदाय, स्थानीय व्यक्तिहरूको सहकार्यमा हामीले उहाँहरूलाई अनुरोध गरेका थियौँ कि भीमउच्चमा अध्ययनरत गर्दै रहनुभएका भाइ बहिनीलाई यो क्रिसमसको अवसरमा सानो एउटा कलम र एउटा कपी मात्रै भए पनि उपहार दिउँ भन्ने मैले अनुरोध गरेको थिएँ र हाम्रो मण्डलीका सदस्यहरूबाट जति मार्जिनमा बजेट सङ्कलन भयो, त्यसैको आधारमा हामीले थोरै उपहार मात्रै यसो सम्झना स्वरूप, ताकि तपाईँहरू भविष्यको दिनमा यो देशको उच्च ओहदामा पुग्दै गर्नुहुँदा, यो देशको नेतृत्व गर्दै गर्नुहुँदाखेरि तपाईँहरूलाई सम्झना रहोस् कि हामीले तपाईँहरूलाई यसरी यो उपहार वितरण गरेका थियौँ भन्ने सम्झना रहोस् भन्ने हेतुले सानो उपहार मात्रै लिएर आएका छौँ। र जाँदा जाँदै अन्त्यमा फेरि पनि एकचोटि तपाईँहरू सम्पूर्ण भाइ बहिनीहरूलाई, गुरुवर्ग लगायत सबै हामी दोलखाली समुदायलाई ख्रीष्ट येशू संसारको उद्धारकर्ता, मुक्तिदाता र संसारको ज्योति भनेर चिनिन्छ, उहाँ जन्मनु भएको यो सुखद उपलक्ष्यमा म, मेरो मण्डली र हामी साथीहरू सबैको तर्फबाट फेरि पनि एकचोटि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र ह्याप्पी क्रिसमस भन्न चाहन्छु। हस्, धन्यवाद। सबै।